यो संसारमा जसले दोस्रोको भलाइको निम्ति सोचिरहन्छ सम्भवतः उसैको भलाइ हुन सक्दैन। यो संसारमा जसले दोस्रोको कल्याणका निम्ति आफूलाई समर्पित गर्दछ उसैको कल्याण भरसक हुन सक्दैन। अनि यो संसारमा जसले दोस्रोको लामो आयुको अपेक्षा गर्छ उसैको आयु छोटो बनाउनका निम्ति यो संसार लागि पर्छ। सायद मांसाहारको रूपमा संसारमा सबैभन्दा बढी प्रयोग गरिने, बढी मारिने प्राणीहरूमध्ये कुखुरा पनि एक हो। त्यस्तै कुखुराको एउटा प्रसङ्ग यहाँ उद्धृत गर्न चाहे। एउटा कुखुरालाई कसैले प्रश्न गरेछ कि तिमीलाई मानिसले किन काटेर खान्छन्, तिमीले मानिसको के बिगार गरिदिएका छौ र तिम्रो हरेक सन्तानलाई, तिम्रो अग्रजलाई, तिम्रो पुस्तालाई, तिम्रो सन्ततिलाई मानिसहरूले काटेर खान्छन्। अनि त्यति बेला कुखुराले जवाफ दिएछ कि यो संसारमा जसले अरूलाई बिउजाउने प्रयास गर्छ उसलाई काटेर खाने गरिन्छ, कि यो संसारमा जसले अरूलाई जगाउने प्रयास गर्छ उसलाई मारिन्छ, उसको हत्या गरिन्छ। यो संसारको यो नियति हो, यो संसारको सत्कर्मको परिणति हो। यो संसारमा जसले सत्कर्म गरिरहन्छ उसलाई दुष्फलहरू प्राप्त भइरहन्छन्, जसले राम्रो कर्म गरिरहन्छ उसको निम्ति सधैँ नराम्रा फलहरू मात्रै सुनिश्चित गरिएका हुन्छन्, संरक्षित गरिएका हुन्छन्। त्यसैले यो संसार यस्तो भएको छ जहाँ सत्कर्म गर्नेहरूलाई सधैँ दुष्फलहरू मात्रै प्राप्त हुन्छ, सत्कर्म गर्नेहरूलाई सधैँ नकारात्मक फल मात्र प्राप्त हुन्छ। यो संसारमा जसले अरूको कल्याण गर्न तम्सिरहेको छ, जसले अरूको कल्याणको बारेमा सोच्छ, जसले अरूको कल्याणको बारेमा आफूलाई समर्पित गरिरहेको छ, उसलाई यो संसारले पचाउन सक्दैन, उसलाई नष्ट गरिन्छ, उसलाई समाप्त गरिन्छ। उसको आयु यो दुनियाँमा लामो हुनै सक्दैन, किनकि त्यस्तो मान्छेलाई कसैले पचाउनै सक्दैन। जो राम्रो छ, जो चाहिँ सत्कर्म गर्छ, जो अरूको कल्याण गर्छ, जो अरूको हित चाहन्छ, उसको हित चाहने यो संसारको स्वभाव होइन, यहाँका मानिसहरूका स्वभाव होइन। त्यसैले त संसारलाई जगाउने प्रयत्न जसले गर्यो उसको हत्या नै हुने गर्छ। जब बुद्धले मानिसहरूलाई जगाउने प्रयास गरिराखे, मानिसहरूको जुन परम्परागत जिन्दगीबाट मानिसहरूलाई चाहिँ करुणामय बनाउन सिकाउन थाले, मानिसहरूलाई करुणामय बन्न सिकाउन थाले, मानिसहरूलाई अध्यात्मको ज्ञान दिन थाले, मानिसहरूको सुसुप्त चेतनालाई जागृत गराउन थाले, तब बारम्बार बुद्धको हत्याको प्रयास गरियो, तर सफल हुन सकेनन्। त्यो बेग्लै कुरा हो। जब मानिसहरूलाई जगाउने प्रयास गरे, बिउजाउने प्रयास गरे जिससले, तब जिससको पनि हत्या गरियो। जब संसारलाई शान्तिको मार्गबाट पनि आन्दोलन गर्न सकिन्छ, शान्तिमय क्रान्ति गर्न सकिन्छ, अहिंसात्मक क्रान्ति पनि गर्न सकिन्छ र जित हासिल गर्न सकिन्छ भनेर महात्मा गान्धीले एउटा प्रेरणा दिइराखेका थिए, तब महात्मा गान्धीको पनि हत्या गरियो। यो संसारमा जसले अरूलाई जगाउने प्रयास गर्छ त्यसको नियति यही हुन्छ। जबकि ओशोले पनि संसारलाई अध्यात्मको एउटा नयाँ आयाम दिए, अध्यात्मलाई फरक ढङ्गबाट चित्रण गरे, अध्यात्मलाई फरक ढङ्गबाट परिभाषित गरे र जीवनप्रति मानिसलाई संवेदनशील बनाए, जागृत बनाए, जागरुक बनाए। ओशोले सन्देश यो दिए कि जीवनप्रति जागृत हौ, जीवनप्रति चाहिँ जागेर बाँच, जीवनलाई सार्थक बनाऊ, जीवनलाई सफल बनाऊ, जीवनलाई आनन्दले अनुभव गर। तब ओशोको पनि हत्या गरियो, ओशोलाई पनि मार्यो यो संसारले। त्यस कारणले गर्दा यो संसारमा जसले अरूको हित चाहन्छ, जसले अरूको कल्याण चाहन्छ, उसको कल्याण हुन सक्दैन। जसले अरूलाई बिउजाउने प्रयास गर्छ उसको घाँटी रेटिन्छ। जसले अरूलाई जगाउने प्रयास गरिन्छ उसलाई यो संसारमा फेरि जाग्न नै दिइँदैन। त्यस कारणले गर्दा यो संसार यति धेरै दुष्कर छ, यति धेरै घृणित छ, यो संसार यति धेरै खराब छ, यहाँ असल मान्छेहरू लामो समयसम्म बाँच्न सक्दैनन्, रहन सक्दैनन्। किनकि असल मानिसहरूको निम्ति यो संसारमा कुनै ठाउँ छैन, कुनै परिधि छैन, कुनै फराकिलो स्पेस छैन यो संसार।